नमस्ते, पोलान्ड नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय गुरुहरू, विद्यार्थी साथीहरूलाई चाहिँ एउटा सूचनामूलक जानकारी लिएर आएको छु। आज फर्म भर्दै गर्दा देखिएका समस्याहरू के के समस्याहरू देखा परे, जस्तै जेन्डर नदेखिने, त्यसै गरी चाहिँ मिडल नेम हराउने र डाउनलोड गर्न नमिल्ने जस्ता विभिन्न समस्याहरू देखा परेका छन्। यो चाहिँ इपिएसको सिस्टमले नै अटोमेटिक रूपमा चाहिँ सोलुसन गर्ने भएकाले तपाईँहरू चिन्ता नलिकन चाहिँ फर्म भर्नुहोला, पैसा तिर्नुहोला। पैसा तिरिसके पछाडि आज बेलुका अर्थात् भोलिबाट चाहिँ डाउनलोड गर्न सकिने आधिकारिक रूपमा चाहिँ इपिएस कार्यालयले जनाएको छ। त्यो भएको कारणले तपाईँहरू नआत्तिकन फर्म भर्नुहोला। केही समस्याहरू भयो भने तपाईँहरूले हामीलाई पनि जानकारी गराउन सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासा लिएर चाहिँ हामी इपिएस कार्यालयबाट थप जानकारी लिएर फेरि पनि जानकारी गराउनेछौँ। तर आज के के भयो र कति समस्याहरू आएका छन् भन्ने कुराहरू तपाईँहरूले पनि कमेन्टमा पनि छोडिदिनु होला, यो भिडियोको मुनि कमेन्ट गरिदिनु होला। र केही समस्या थप भयो भने नआत्तिकन तपाईँहरू चाहिँ चिन्ता नमानिकन चाहिँ फर्म भर्दै जानुहोला र केही भयो भने चाहिँ पर्सनल रूपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
EPS UBT exam online form कसरी भर्ने र भर्ने तरिकाहरू 2025 सम्बन्धी नयाँ जानकारी लिएर आएको छु साथीहरू। त एडमिट कार्डको फोटोहरू राखिदिएको छु। यसरी चाहिँ तपाईँहरूले होइन इपिएस कोरियन भाषाको नयाँ फर्म भर्न सक्नुहुनेछ। म्यानुफ्याक्चर प्लस एग्रिकल्चरमा नयाँ फर्म खुलिसकेको छ। त इपिएस टपिक एक्जाम फर्मको लागि फोटो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसलाई फोटो चाहिँ तपाईँहरूको साइज अनुसार होइन व्हाइट ब्याकग्राउन्डमा तपाईँहरूको जेपिइजी फर्ममा 14 केबीभन्दा कम हुनुपर्छ है। त नयाँ फर्म भर्नको लागि हामी अनलाइनबाट भर्न सक्नुहुन्छ। गुगलमा गएर तपाईँहरू http://eoers.epsnepal.gov.np मा गएपछि लगइन गरेपछि यस्तो नयाँ इन्टरफेस देखा पर्दछ। त यहाँ चाहिँ लगइन र इन्टर your password भनेको छ। त्यसैले अब हामी चाहिँ नयाँ एकाउन्ट बनाउने हो। क्रिएट अ न्यू एकाउन्टमा तपाईँहरू सबैजनाले सिलेक्ट गर्नुहोला। त्यसपछि सिलेक्ट गरेपछि पासवर्डको आउँछ। आफ्नो पासवर्डको नम्बर र डेट अफ बर्थ हान्नुहोला है, इङ्ग्लिसमा हान्नुहोला। त्यसपछि नेक्स्ट गरेपछि एउटा नयाँ इन्टरफेस खुल्नेछ र त्यसमा आफ्नो mobile number, email, password, password confirmation submit गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि इमेल, आफ्नो इमेलहरू राख्नुहोला है। र पासवर्ड सेट गर्नुपर्ने हुन्छ, किनकि मोबाइल नम्बरमा ओटिपी आउँछ र इमेलमा पनि ओटिपी आउँछ। पासवर्डहरू सिलेक्ट गर्नुहोला, 8वटा पासवर्ड हुनुपर्छ। त्यसपछि सबमिट गर्नुहोला, आफ्नो मोबाइल नम्बर दिनुहोला है। त्यसपछि तपाईँहरूको ओटिपी सेन्ड गर्छ होइन। तपाईँको ओटिपी आफ्नो मोबाइल नम्बरमा आएपछि तपाईँहरूले होइन त्यो ओटिपी चाहिँ यसमा लगइन गर्नुपर्छ। त्यहाँ ओटिपीको नम्बर आउँछ, त्यो नम्बर चाहिँ यसमा लगइन गर्नुपर्ने हुन्छ। लगइन गरेर भेरिफाई गर्नुपर्ने हुन्छ तपाईँको हो कि होइन भनेर होइन। टक्क तपाईँहरूले आफ्नो त्यो ओटिपी पाएपछि हजुरहरूले भेरिफाई गर्न सक्नुहुन्छ। त्यसपछि यस्तो इन्टरफेस आउँछ होइन, special EPS TOPIK UBT test भनेको हुन्छ। त्यसमा तल एप्लाईको बटन छ होइन, यसलाई होइन त्यसमा क्लिक गर्नु होला। युबिटी लेखेको ठाउँमा इपिएस टपिक होइन। त यस्तो अलिक ठुलो ठुलो पेजमा आउनेछ होइन। यस्तो ठुलो पेजमा तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ, विभिन्न इन्फर्मेसनहरू दिएको छ होइन। र हजुरहरूले होइन तलतिर सार्दै गऱ्यो भने यस्तो तपाईँहरूको आफ्नो नाम, मिडल नेमहरू, लास्ट नेमहरू होइन, तपाईँहरूको आफ्नो नामहरू सम्पूर्ण भरेर आएको हुन्छ, मेल फिमेलहरू होइन। तपाईँहरूको अनि डिओपी भनेको छ, पासपोर्ट नम्बरहरू होइन, डेट अफ बर्थहरू सम्पूर्ण छ। इन्डस्ट्री टाइप चाहिँ तपाईँहरूको म्यानुफ्याक्चर, एग्रिकल्चर कुनमा सिलेक्ट गर्ने हो होइन, कन्स्ट्रक्सन, फार्मिङ, फिसरिङहरू छ भने होइन। त्यसरी अब हामीले चाहिँ म्यानुफ्याक्चरमा तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने म्यानुफ्याक्चर क्लिक गर्नु होला, होइन भने अब एग्रिकल्चरमा गर्दै हुनुहुन्छ भने एग्रिकल्चरमा होइन गर्न सक्नुहुन्छ है। यदि तपाईँ म्यानुफ्याक्चरमा एप्लाई गर्दै हुनुहुन्छ भने तिनवटा उपक्षेत्र हुन्छ, मेजर होइन, एसेम्बल, जोइनिङ हुन्छ। त्यसमा एउटा क्षेत्र छान्नुपर्ने हुन्छ भने एग्रिकल्चरतर्फ चाहिँ एग्रिकल्चर एन्ड लाइभ स्टक भन्ने हुन्छ है। त्यसमा चाहिँ तपाईँहरूले उपक्षेत्र छान्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ होइन तपाईँहरूले आफ्नो फोन नम्बर प्लस इमेल चाहिँ दिन नबिर्सिनु होला। फोन नम्बर र इमेल पनि भर्नुपर्ने हुन्छ। र एक्जाम डेट भनेको होइन डिजायर सेन्टर होइन गोर्खा ललितपुरमा एक्जाम हुन्छ भैँसेपाटीमा है, त्यो पनि ध्यान दिनु पर्यो है तपाईँहरूले। अनि यो तपाईँहरूको युजर म्यानुअल भनेको चाहिँ तपाईँहरूले होइन कसरी फर्म भर्ने, कहाँ कहाँ फिलअप गर्ने, फर्मको बारेमा डिटेल रूपमा जान्न चाहनुहुन्छ भने युजर म्यानुअलमा गएर तपाईँहरूले होइन फर्म भर्ने तरिकाहरू डिटेलहरू तपाईँहरूले यसरी गएर तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ होइन। र हाम्रो चाहिँ यहाँ फोटो प्लस पासपोर्ट अपलोड गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ तपाईँहरूको फोटोको साइज 14 KB less than हुनुपर्छ होइन, व्हाइट ब्याकग्राउन्डमा भएको, सेतो कपडा नलागेको होइन, अप्पर चेस्ट देखिने होइन, दुवै कान देखिने फोटोहरू चाहिन्छ तपाईँलाई होइन। त्यस्तो फोटो चाहिँ लेस देन 14 केबीमा तपाईँहरूले त्यस्तो फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ होइन। पासपोर्टको चाहिँ ब्याक र फ्रन्ट दुईजनाकै होइन, दुईवटै होइन अपलोड गर्नुपर्ने हुन्छ स्क्यान गरेर है। त्यो साइजहरू पनि एकदम ध्यान दिनु होला। त्यसपछि सम्पूर्ण चिज मिलेको खण्डमा चाहिँ तपाईँहरूको होइन फर्म भर्नलाई चाहिँ होइन अब तपाईँहरूले होइन सबमिट गर्न सक्नुहुन्छ। टर्म्स एन्ड कन्डिसनमा ठिक लगाएर त्यहाँ होइन प्रिभ्यूमा दाब्न सक्नुहुन्छ। प्रिभ्यूमा दाबेपछि तपाईँहरूको आफ्नो नाम, ठेगानाहरू, उमेरहरू, जन्ममितिहरू, म्यानुफ्याक्चर कुन सेक्टरमा रहेछ होइन, त्यो सम्पूर्ण यसरी देखाएर तपाईँहरूले फर्म सबमिट गर्न सक्नुहुन्छ। एकचोटि फर्म सबमिट गरेपछि नाम, जन्ममितिहरू अथवा केही ठेगानाहरू सच्याउन मिल्दैन, त्यसैले तपाईँले पहिले नै आफ्नो डिटेलहरू रिचेक गरेर हेरेर तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ र यसरी सबमिट भइन्छ तपाईँको डकुमेन्ट है। त त्यसपछि हजुरको यस्तो इन्टरफेस आएपछि तपाईँले तलतिर स्क्रोल गर्यो भने यहाँ पैसा पे गर्न पर्ने हुन्छ। पे भिजा भनेको छ तपाईँहरूको होइन, कनेक्ट आइपिएस अथवा खल्ती भनेको छ। तपाईँहरूले सजिलैसँग खल्तीबाट चाहिँ तपाईँहरूले आफ्नो होइन फर्म भरेको पैसाहरू तिर्न सक्नुहुन्छ होइन। खल्तीमा गएर क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस ओपन भएपछि तपाईँहरूको यहाँ होइन खल्तीबाट होइन तपाईँहरूको पैसा तिर्न मिल्छ है। तपाईँहरूको खल्ती वालेटमा गएर तपाईँहरूले होइन क्लिक गरेर आफ्नो सिम्पली त्यहाँनिर आफ्नो मोबाइल नम्बर प्लस होइन तपाईँको पिन पासवर्ड चाहिँ राख्न सक्नुहुन्छ। पासवर्ड राखेर सबमिट गरेपछि तपाईँहरूको अटोमेटिक होइन तपाईँको त्यहाँ पैसा होइन अब इपिएसको एकाउन्टमा होइन ट्रान्सफर हुन्छ, काटिन्छ भनौँ न पैसा है। अब यसरी हुन्छ है तपाईँहरूको। अब होइन खल्तीको अब आफ्नो आइडी नम्बर यताउति भनेको छ नि, त्यसरी अरू हजुरहरूले त्यसरी चाहिँ आफ्नो सजिलैसँग पैसा तिरेर होइन फर्म भर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँहरूले पे गर्नुहोला है। यसरी नै हो हामीले कोरियन भाषाको नयाँ फर्म 2025 भर्ने तरिकाको बारेमा यसरी जानकारी लिएर आएको छु। यो भिडियो मन पर्यो होला, भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीहरूको माझमा पनि सेयर गरिदिनु होला। तपाईँहरूले फर्म भर्नुभयो कि भएन होइन त्यो पनि तपाईँहरूले होइन कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। यसरी नै हो हामीले चाहिँ होइन फर्म भर्ने, अरू साथीहरूलाई पनि जानकारी दिनु होला। तपाईँहरूको एडमिट कार्ड हेर्न सक्नुहुन्छ। यो एडमिट कार्ड चाहिँ फोटोकपी गरेर एकदम सुरक्षित रहेर राख्नु होला, किनकि यो एक्जाम एडमिट कार्ड देखाएर नै तपाईँहरूले होइन फर्म भरेको एडमिट कार्ड हुन्छ र एक्जाम पनि यही एडमिट कार्डको कारणले दिन पाउँछ। हस् धन्यवाद, खामसामनिदा, बाई बाई, टेक केयर।